यहाँहरू सबैलाई नमस्कार। म जेजी दर्नाल। हामी दीपावलीको महापर्वमा प्रवेश गरिसकेका छौँ र यो हिन्दूहरूको महान चाड, यो महादीपावलीको सम्पूर्ण जगतलाई, जसले पनि यो प्रसारणलाई सुन्नुभएको छ, हेर्नुभएको छ, हेर्नुहुन्छ, सुन्नुहुन्छ, यहाँहरू सबैलाई एसडीएफ पार्टीको तर्फबाट, एसडीएफ पार्टीको अध्यक्षको तर्फबाट अनि मेरो निजी तर्फबाट यस महान पर्वको धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु। उज्यालो र अनि प्रकाशको यो पर्व, यो चाडले अँध्यारोलाई जितेर अथवा एउटा सांकेतिक कुरामा उज्यालोको यो चाड भनेको राम्रो कुराले नराम्रो कुरालाई जितेर यस चराचर र जगतको कल्याण गर्नुपर्छ भन्ने यो महान पर्वको सम्पूर्णमा बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु। यसरी नै अहिले सिक्किममा उपचुनावको माहौल चलिरहेको छ। सोरेङ जिल्लाको सोरेङ च्याखुङ निर्वाचन क्षेत्र र नाम्ची जिल्लाको नाम्ची सिङ्गिथाङ निर्वाचन क्षेत्रमा दुईटा उपचुनाव भइरहेको छ। र अस्ति 18 अक्टोबरको दिन मात्रै चुनाव आयोगले नोटिफिकेसन जारी गरेर चुनाव प्रक्रिया सुरु भएको र त्यसै दिनदेखि आचार संहिता लागू भएको पछि यो आगामी 13 नोभेम्बरमा सम्पन्न हुन गइरहेको उपचुनावको निम्ति चुनाव प्रक्रिया अगाडि बढिरहेको थियो। यसरी नै 20 तारिकदेखि नामाङ्कन दर्ता गर्ने प्रक्रिया चलेर 25 तारिकमा नामाङ्कन दर्ता गर्ने प्रक्रिया समाप्त भएपछि 26 र 27, हिजो के अरे 28 तारिकको दिन नामाङ्कन पत्रलाई शुद्धिकरण गर्ने अथवा नामाङ्कन पत्रलाई स्क्रुटिनी गरेर सदर गर्ने कार्यक्रम हिजो सम्पन्न भयो। दुईटै निर्वाचन क्षेत्रको सम्पन्न भयो र यस दुईटा निर्वाचन क्षेत्रमा अब कैयौँ राजनैतिक दलहरूले आफ्नो उम्मेद्वार उतार्नु भएको थियो र त्यस प्रक्रियामा एउटा क्षेत्रीय दलको दुईजना उम्मेद्वार नामाङ्कनको शुद्धिकरण अथवा यो स्क्रुटिनीमै उहाँहरूको बदर भएको र एसडीएफ पार्टीको दुईटै उम्मेद्वार सोरेङ च्याखुङ निर्वाचन क्षेत्रमा प्रेमबहादुर भण्डारी र 11 नाम्ची सिङ्गिथाङमा डानियल राईले स्क्रुटिनी प्रक्रियामा सफल भए पश्चात एसडीएफ पार्टीका ती दुई उम्मेद्वारहरू हिजोदेखि पार्टीसँग अथवा पार्टीका हायर अथोरिटीसँग, पार्टी हाइकमान्डका सदस्यहरूसँग सम्पर्कविहीन भएका थिए। र यसरी एसडीएफ पार्टीका दुवै उम्मेद्वारहरू सम्पर्कविहीन भए पश्चात अचानक एसकेएम सरकारको अथवा सिक्किम सरकारको र माननीय मन्त्री अथवा के अरे खामदुङ निर्वाचन क्षेत्रका विधायक श्रीमान नरबहादुर दाहालज्यूकोले एउटा राष्ट्रिय च्यानललाई आफ्नो वक्तव्य दिनुभएको छ, आफ्नो इन्टरभ्यू दिनुभएको छ। र त्यस इन्टरभ्यूमा हिजो मात्रै चाहिँ स्क्रुटिनीको प्रक्रिया पुरा भएको, आज 29 तारिक र भोलि 30 तारिक मात्रै चाहिँ नामाङ्कन फिर्ता लिने समय तोकिएको हुँदा हुँदै पनि ती मन्त्री महोदयले हिजै नै उहाँले घोषणा गर्नुभयो कि सोरेङ निर्वाचन क्षेत्रको एसकेएम पार्टीको उम्मेद्वार श्रीमान आदित्य गोले र नाम्ची सिङ्गिथाङ निर्वाचन क्षेत्रको एसकेएम पार्टीको उम्मेद्वार सतीश चन्द्र राई चाहिँ निर्विरोध निर्वाचित हुन्छन् र भइसकेका छन् भनेर उहाँले जुन आचार संहिताको विरुद्धमा, संविधानको विरुद्धमा, चुनाव प्रक्रियाको विरुद्धमा अनि चुनाव अधिकारीको कार्यक्षेत्रको विरुद्धमा जुन बयान दिनुभएको छ, यो बयान म तपाईंहरूलाई सुनाउन चाहन्छु।
और अब एसडीएफ के दोनों उम्मीदवारों के नामांकन पत्र वापस लेने की खबरें जो है वो सामने आ रही हैं। दोनों उम्मीदवार कल अपना नामांकन पत्र वापस लेंगे, यानी कि सोरेंग चाकुंग से एसकेएम के आदित्य गोले और नामची संगीथांग से सतीश कुमार राई का निर्विरोध जीतना तय है। आपको बता दें, सोरेंग चाकुंग से एसडीएफ ने प्रेम बहादुर भंडारी और नामची संगीथांग से डैनियल राई को मैदान में उतारा है।
वो काबिल नहीं था होगा। They are not educated enough to fill up the form properly. That's why they got cancelled.
SKM कितना होप है अभी एसडीएफ के साथ लड़ाई होगा?
एसडीएफ वो तो लड़ेगा, हमको तो नहीं लगता, नहीं लड़ेगा वो।
वो कैंसिल, वो लोग विड्रॉ करेगी?
वो तो हमारा साथ में है, सब लोग हमारे साथ में। एसडीएफ बोल के कोई चीज है नहीं। पवन चामलिंग खुद लापता है, नेपाल में कहीं घूम रहे हैं, तो यहाँ पे सब हमारा दोस्त लोग है, वो फॉर्मेलिटीज के लिए कल सब हमारे साथ जुड़ जाएंगे।
इसका मतलब अनकंटेस्ट होगा?
Yes, yes, both the constituency.
Uncontested.
Yes.
मन्त्री महोदयको यो आचार संहिता विरोधी बयान, चुनाव अधिकारीको अधिकार क्षेत्र विरोधको यो बयानलाई हामी बिन्ती गर्छौं, दुईटा निर्वाचन क्षेत्रको र दुईटा डिस्ट्रिक्टको चुनाव अधिकारीले मन्त्री महोदयको यस बयानलाई संज्ञानमा लिइदिया जाओस्। यदि हिजो मात्रै स्क्रुटिनी पुरा भएको र हिजै नै मन्त्रीले भन्दैछन् यो निर्विरोध निर्वाचित हुन्छन् भनेर भन्नुको मतलब भनेको अब के त यो सबै चुनाव अधिकारी, चुनाव आयोग र सिक्किम सरकार अनि यो मन्त्री जम्मैको के यो मिलीभगतमा यो चुनाव के अरे पक्षपाती चुनाव गरेको अथवा चुनाव गराउने जुन प्रक्रिया छ, के यो चुनाव आयोग र के अरे चुनाव अधिकारीहरूले यो त्यसै के अरे एउटा साधारण प्रकारले यसलाई के राजाको घाम कहिले जान्छ, राजाको काम कहिले जान्छ घाम भनेर गरेको हो कि एउटा फर्मालिटी उहाँले भन्दै हुनुहुन्छ? यो त त्यसै फर्मालिटी मात्रै हो भनेदेखि यदि यतिको चुनाव आचार संहिता विरोधी कुरालाई पनि चुनाव आयोगका चुनाव अधिकारीहरूले संज्ञानमा लिएर यो मन्त्रीको विरुद्धमा एफआइआर गरेनन्, मन्त्रीको विरुद्ध बयानलाई संज्ञानमा लिएर कारवाही गरेनन् भनेदेखि साँच्ची नै मन्त्रीको बयान चाहिँ के अरे चुनाव अधिकारीहरूको अधिकार क्षेत्रलाई पूर्ण रूपले हनन गरेको छ भन्ने कुरा त हामीले भनिरहनु परेन, हामीले ठहर गरिरहनु परेन। यो जतिजनाले यो सुन्दै हुनुहुन्छ, सिक्किमे जनताले ठहर गरिरहनु परेन। यो मन्त्रीको बयानलाई तपाईँहरूले सुन्दा हुन्छ। यदि साँच्ची नै चुनाव निष्पक्ष भएको छ र चुनाव प्रक्रियालाई निष्पक्ष रूपले चुनाव अधिकारीले अगाडि बढाएको हो भनेदेखि यो मन्त्रीको विरुद्धमा के अरे प्राथमिकी दर्ता गरेर, पुलिसमा एफआइआर गरेर कठोरभन्दा कठोर कारवाही गर्नुपर्छ भन्ने एसडीएफ पार्टीले सिक्किम र सिक्किमे जनताको पक्षमा माग गर्दछ। र यसरी अर्को क्षेत्रमा यदि सपोज अब यसरी चाहिँ चुनाव अधिकारीहरूले यो मन्त्रीको बयानलाई संज्ञानमा लिएनन् र सुनेर पनि सुने जस्तो गरेनन्, जानेर पनि जाने जस्तो गरेनन् भनेदेखि चाहिँ यो चुनाव चाहिँ पूर्ण रूपले धाँधली भएको, यो चुनाव पूर्ण रूपले के अरे पक्षपाती चुनाव भएको हामी ठहर गर्दछौँ र हामी बिन्ती गर्छौँ, चुनाव अधिकारी र चुनाव आयोगलाई बिन्ती गर्छौँ कि तपाईँहरूले तुरुन्तभन्दा तुरुन्त मन्त्रीको विरुद्धमा कठोरभन्दा कठोर तपाईँहरूले कारवाही गर्नुपर्छ भन्ने माग गर्दछ। र यसरी नै अनि उता यतापट्टि मन्त्रीको बयान आउनु अनि उतापट्टि यो चुनाव चाहिँ निष्पक्ष छैन भनेर र पक्षपाती चुनाव छ भनेर भन्ने कुरा चाहिँ सोरेङ निर्वाचन क्षेत्रको एसडीएफ पार्टीको प्रत्याशी प्रेमबहादुर भण्डारी अनि 11 नाम्ची सिङ्गिथाङको प्रत्याशी, एसडीएफ पार्टीको प्रत्याशी डानियल राईको बयानले यो चुनाव चाहिँ पक्षपातपूर्ण चुनाव छ भन्ने कुराको पुष्टि गर्दछ। र यति गर्दाखेरि पनि चुनाव आयोगले केही पनि गरेन, चुनाव आयोगले कारवाही गरेन भनेदेखि चाहिँ एउटा साधारण कुरा के हो, एसडीएफ पार्टीले भोट हार्यो अरे नि त, लु एसडीएफ तपाईँहरू सिक्किमे जनताले भन्ला, एसडीएफ पार्टीको क्यान्डिडेटलाई के अरे जस्तो किन्यो, बेच्यो अथवा यिनीहरूलाई धाँधली गर्यो अथवा यिनीहरूलाई प्रलोभन देखायो, लोभ देखायो, लालच देखायो, केही पनि देखाएर लग्यो भनेर सिक्किमे जनताले भन्ला, तपाईँहरूले भन्ला एसडीएफ पार्टीले चुनाव हार्यो। प्रभु, एसडीएफ पार्टीले चुनाव हारेको छैन। एसडीएफ पार्टीले चुनाव जितेको पनि छैन, चुनाव हारेको पनि छैन। यो त प्रजातन्त्र हार्यो, सिक्किमको न्याय प्रणाली हार्यो, सिक्किमको कानुन व्यवस्था हार्यो, सिक्किमको जनताको जनमत हार्यो भनेदेखि यो जनमत हार्नु भनेको चाहिँ एसडीएफ पार्टी मात्रै हारेको होइन, सम्पूर्ण सिक्किमै हारेको, सिक्किमको भविष्य हार्यो। अनि सिक्किममा आज यस्तो एउटा प्रथा आयो कि अब यहाँ सिक्किममा न कानुन नामको केही चिज छ। अब हामीलाई त चुनाव आयोग र चुनाव प्रक्रिया, चुनाव अधिकारीमा त एउटा भरोसा थियो, तर पनि अब जस्तो मन्त्रीको बयानले हाम्रो त भरोसा छ है, तर मन्त्रीको बयानले चाहिँ चुनाव अधिकारीको अधिकार क्षेत्र चाहिँ केही पनि रहेनछ, शून्य रहेछ भन्ने कुरा मन्त्रीको बयानले स्पष्ट पार्यो। र मन्त्रीको बयान र एसकेएम पार्टी र सिक्किम एसकेएम सरकारको यो प्रजातन्त्र विरोधी, जनविरोधी, संविधान विरोधी, सिक्किमे जनताको संविधानले दिएको के अरे मतदान दिने संविधानले दिएको अधिकारलाई पनि उहाँहरूले धन बलले, जनबलले जुन प्रकारले यो जफत गरेको छ, सिक्किम र सिक्किमे जनताको अधिकारलाई उहाँले हनन गरेको छ, एसडिएफ पार्टीले यो कुराको घोरभन्दा घोर विरोध गर्दछ, धेरैभन्दा धेरै विरोध गर्दछ। र सिक्किम र सिक्किमे जनतालाई हामी आह्वान गर्न चाहन्छौँ। मैले अघि हाले भनिहालेँ, यो एसडिएफ पार्टीको हार होइन, यो प्रजातन्त्रको हार हो। त्यसले गर्दा प्रजातन्त्र हार्दाखेरि न पवन चामलिङ हार्छ, न एसडिएफ पार्टी हार्छ, सम्पूर्ण सिक्किमे जनता हार्दैछ। र एसडिएफ पार्टीले बिन्ती गर्छ, हे प्रभु प्रजातन्त्र बाँचोस्, सिक्किम बाँचोस्, सिक्किमे जनता बाँचोस् भन्ने आह्वान गर्दै म मेरो भिडियोलाई यहीँ राख्न चाहन्छु। जय सिक्किम, जय सिक्किमे जनता, भारतको के अरे त्यो संविधान, जय भारत संविधान, जय सिक्किम।